तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको शुक्रबार वर्षदिन पुग्दैछ। 3 जेठदेखि 3 जेठसम्म पुग्दा नेकपाले एकताका धेरै काम सकेको छ, तर पार्टीभित्र एकताका एकातिर फरक समूह र उपसमूह थपिँदैछन्। अर्कोतिर शीर्ष तहमै विवादहरू दोहोरिरहेका छन्। एक वर्षमा नेकपाको सचिवालय तहमै ठुल्ठुला 6वटा विवादहरू सतहमा आए। नेकपाले यसबीचमा जिल्ला तह, पोलिट ब्युरो संख्या र सदस्य, विभिन्न भातृ संगठनबीच एकता टुङ्गाएको छ। तर पार्टी घोषणाको 12 महिनामा वरीयता विवाददेखि राजीनामा प्रकरणसम्म सतहमा आए। नेकपा एकताको पहिलो वर्षमा मुख्य 6 विवादहरू यस्ता रहेका छन्। मार्क्सको 200औं शतवार्षिकीको अवसरमा एउटा कार्यक्रममा सहभागी हुन तत्कालीन एमालेका वरिष्ठ नेता झलनाथ खनाल चीनको सेन्जेन गएका थिए। त्यही बेलामा पार्टी एकताबारे छलफल चलिरहेको थियो। उनी फर्किँदा एकताको घोषणा भइसकेको थियो र पार्टीले नेताहरूको वरीयता छुट्याइसकेको थियो। उनी वरीयतामा अध्यक्षद्वय केपी ओली, प्रचण्ड र माधव नेपालभन्दा पछाडि राखिएका थिए। एकता घोषणामा सहभागी हुन नपाएका खनाल वरीयतामा पनि पछाडि परेपछि नेपाल फर्किएकै दिन विमानस्थलमा असन्तुष्ट देखिए। उनले भने, पार्टीको वरीयतामा अन्याय भएको छ, यस विषयमा मैले पार्टीभित्र फरक मत राख्छु र सङ्घर्ष गर्छु। उनले पार्टीभित्र र बाहिर निरन्तर आफ्नो असन्तुष्टि राखे पनि कुनै सुनवाई नभएपछि उनी मौन रहे। सुरुमा सन्तुष्ट देखिएको नेता नेपाल आफू पक्षका नेता र कार्यकर्तालाई एकता प्रक्रियामा पाखा लगाइएपछि असन्तुष्ट बने। उनी विशेष गरी प्रदेशदेखि जिल्ला कमिटी गठन गर्ने प्रक्रियामा असन्तुष्ट देखिन्छन्। गत 5 असोजमा उनी अफ्रिकी देश घाना भ्रमण गएका बेला पार्टी सचिवालयले प्रदेशका पदाधिकारी टुङ्गायो। त्यस निर्णय विरुद्ध उनले 12 असोजमा आफ्नो असहमति पत्र केन्द्रीय कार्यालयमा दर्ता गराए। पछि जिल्ला कमिटी टुङ्गाउने विषयमा पनि पार्टीभित्र सबैभन्दा बढी असन्तुष्टि व्यक्त गर्नेमा नेता नेपालै अगाडि छन्। अन्य भूमिकामा पनि आफ्नो पक्षलाई खुम्चाइएको उनको बुझाइ छ। एकता हुँदा एकीकृत पार्टीको प्रवक्ताको जिम्मेवारी नारायण काजी श्रेष्ठले पाए, तर उनले जिम्मेवारी पाएका 3 महिना नबित्दै राजीनामा दिए। श्रेष्ठले राजीनामा दिँदा अध्यक्षको पार्टी सञ्चालन प्रक्रियाप्रति असन्तुष्ट रहेको बताए। पार्टी सञ्चालन प्रक्रियामा असन्तुष्ट रहेको बताए पनि उनले राजीनामाको खास कारण थियो अध्यक्षको निर्देशन विपरीत चिकित्सा गोविन्द केसीसँग भेट्नु। गोविन्द केसीको 15औं अनसन चलिरहेका बेलामा पार्टी अध्यक्षद्वयले त्यस विरुद्ध सरकारको प्रतिरक्षा गर्न प्रवक्ता श्रेष्ठ र पार्टी पङ्क्तिलाई निर्देशन दिएका थिए। तर केसीको अनसन तोडाउन सरकारले वार्ता गर्नु अगाडि नै उनी त्रिवी शिक्षण अस्पतालमा पुगेर केसीलाई भेटेपछि अध्यक्षद्वय उनीसँग असन्तुष्ट बनेका थिए। केसीसँगको भेटबाट असन्तुष्ट बनेका ओली र प्रचण्डले श्रेष्ठसँग स्पष्टीकरण सोधेपछि उनले पदबाट राजीनामा दिए। समय पालनाबारे पनि उनले नेतृत्वको आलोचना गर्ने गरेका छन्। पार्टी एकताका लागि महत्त्वपूर्ण भूमिका खेल्ने मध्ये एक हुन् नेता वामदेव गौतम। तर एकतापछि तिनै वामदेव गौतम पनि सन्तुष्ट रहन सकेनन्। एकतापछि लामो समयसम्म बस्न नसकेको पार्टी स्थायी समिति बैठक बल्ल तल्ल मङ्सिरको अन्तिममा बस्यो। बैठकमा अध्यक्षद्वय ओली र प्रचण्डको संयुक्त प्रतिवेदन पेश भयो। अध्यक्षको उक्त 22 पृष्ठको संयुक्त प्रतिवेदनमा वामदेव गौतमले 16 पृष्ठको फरक मत राखेका थिए। गौतमको फरक मतमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीका अधिकार कटौतीको प्रस्ताव गरेका थिए। उनले पार्टी अध्यक्ष द्वयले पार्टीको सङ्गठनात्मक महत्त्व नबुझेको आदि आरोप लगाएका थिए। बैठकमा अध्यक्ष द्वयको प्रतिवेदनको व्यापक आलोचना भएपछि पुनर्लेखनका लागि सचिवालयमै फिर्ता भए पनि गौतमको फरक मत किनारा लाग्यो। त्यसबाहेक गौतमले गरेको प्रतिनिधि सभामा आउने प्रयास पनि विवादास्पद बनेको थियो। त्यसका लागि केही सांसदले राजीनामा समेत गर्ने बताएका थिए। काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिनिधि सभा सांसद रामवीर मानन्धर र डोल्पाबाट निर्वाचित सांसद तथा पर्यटन राज्यमन्त्री धनबहादुर बुढाले राजीनामा दिने बताएका थिए। तर पार्टी अध्यक्ष केपी ओलीले असहयोग गरेपछि उनले फेरि चुनाव लड्ने आँट गरेनन्। त्यही कारण पनि अध्यक्षद्वय ओली र प्रचण्डबीच असमझदारी सिर्जना भएको थियो। गत माघमा भेनेजुएलामा राष्ट्रपति निकोलस माडुरो विरुद्ध त्यहाँका विपक्षी नेता जुआन गुइदोले आफूलाई राष्ट्रपति भएको स्वघोषणा गरे। गुइदोको पक्षमा अमेरिका सहित युरोपेली शक्तिशाली राष्ट्रहरू उभिए भने विश्वका विभिन्न राष्ट्रहरू सो घोषणाको पक्ष विपक्षमा उभिए। त्यही बेला नेकपा अध्यक्ष प्रचण्डले अमेरिका र उसका गठबन्धन राष्ट्रले भेनेजुएलामाथि गरेको हस्तक्षेपको भर्सना गर्दै विज्ञप्ति निकाले। त्यसले देशभरि ठूलो तरङ्ग पैदा गरायो। अमेरिकी राजदूतावासले सरकारको धारणा माग गर्यो र परराष्ट्र मन्त्रालयले विज्ञप्ति पनि जारी गर्यो। त्यसपछि 23 माघमा जनतासँग प्रधानमन्त्री कार्यक्रममा ओलीले प्रचण्ड चिप्लिएको भनेर टिप्पणी गरिदिए। त्यसको भोलिपल्ट 24 माघमा चितवन पुगेका प्रचण्डले भेनेजुएला सङ्कटबारे पार्टी सचिवालयको बैठकपछि नै वक्तव्य आएको भन्दै अरू विषयले कुनै अर्थ नराख्ने जवाब फर्काए। यस विषयमा पार्टी र सरकारबाट छुट्टा छुट्टै धारणा सार्वजनिक भए। Universal piece फेडरेसन नामक धार्मिक गैर सरकारी संस्थाले 2075 मङ्सिर 14 गते 17सम्म काठमाडौँमा आयोजना गरेको एसिया प्यासिफिक समिट पार्टीभित्र र बाहिर विवादित भयो। धार्मिक संस्थाले आयोजना गरेको कार्यक्रममा नेपाल सरकार सहआयोजक रहेको भन्दै ब्यानर नै प्रकाशित गरेको थियो। त्यसको व्यापक आलोचना भएपछि सरकार त्यसमा नरहेको भनेर स्पष्टीकरण आयो। तर प्रधानमन्त्री ओली आफै 3 दिनसम्म होटलमा बसेपछि र कार्यक्रममा सहभागी हुन संसदको लोगो सहितको निमन्त्रणा पत्र बाँडिएपछि त्यसको व्यापक विरोध भयो। कार्यक्रममा प्रमुख नेताका साथै केन्द्र र प्रदेशका मन्त्रीदेखि स्थानीय तहका प्रमुख र उपप्रमुखसम्म सहभागी भए। त्यही कार्यक्रममा प्रधानमन्त्री ओलीले $1 लाख राशिको गुड गभर्नेन्स अवार्ड समेत थापे। उक्त संस्थाले आयोजना गरेको कार्यक्रममा सहभागिता जनाएको र सरकार प्रमुखले अवार्ड नै थापेको भनेर विवाद भयो। यस विषयमा नेताहरू भीम रावल, रघुजी पन्त, नारायण काजी श्रेष्ठ, योगेश भट्टराई र घनश्याम भुसाल लगायत नेताले प्रधानमन्त्री ओली र वरिष्ठ नेता माधव कुमार नेपालको तीव्र आलोचना गरेका थिए। सरकार गठनपछि देशमा शान्ति सुव्यवस्था कायम गर्न भन्दै 2075 को 8 भादौमा नेकपाका सांसद एवं पूर्व मन्त्री सोमप्रसाद पाण्डेको संयोजकत्वमा 5 स्तरीय सदस्यीय वार्ता टोली गठन भयो। उक्त टोलीले विभिन्न 42वटा त्यस्ता समूहको पहिचान गरेर वार्ताका लागि पहल गरेको थियो। वार्ता टोलीले सीके राउत देश टुक्राउने भन्दै हिँडेकोलाई ऊ राजनीतिक पार्टी नभएको र वार्ता नहुने निष्कर्ष सार्वजनिक गरेको थियो। स्वतन्त्र मधेसको माग गर्दै आइरहेको सीके राउत समूहसँग सरकारले 2075 फागुन 24मा 11 बुँदे सम्झौता गर्यो। उक्त सम्झौता पनि निकै विवादास्पद भयो। पार्टीका नेता तथा पूर्व गृहमन्त्री भीम रावलले यसको सबैभन्दा बढी आलोचना गरे। विखण्डनकारी शक्ति भएकाले सहमति राष्ट्र टुक्राउने वैधता प्रदान गरेको राहुलले बताएका थिए। राहुलप्रति लक्षित गर्दै जवाफमा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले उहाँ जन्मनु अघि यो देश कसरी जोगियो होला, यो सम्झिँदा झनै आङ सिरिङ्ग हुन्छ भन्दै व्यङ्ग्य गरेका थिए। सरकारले 28 मङ्सिरको मन्त्रीपरिषद बैठकमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपामा प्रतिबन्ध लगाउने निर्णय गर्यो। विप्लवमाथि सरकारले प्रतिबन्धको घोषणा गरेपछि सबैभन्दा पहिला नेकपाकै वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा छलफल नै नगरेको भन्दै असन्तुष्टि जनाए। उनले आफू वार्ताको वातावरण बनाउन तयार रहेको भन्दै अभिव्यक्ति समेत दिए। त्यसबाहेक पूर्व माओवादी खेमामा केही नेता कार्यकर्ताले प्रतिबन्ध समाधान नभएको र मनपरी निर्णय गरेको भन्दै सामाजिक सञ्जालदेखि सामाजिक अभिव्यक्तिमा समेत असन्तुष्टि पोखे।